हतियार लिएर तयार छ निस्किन। त्यो आर्मी पुलिस सेना चाहिँ डराउनेवाला छैन। त्यो मिसिन देखाएर हामी डराउने हो? हाम्रै छोराछोरी हो, सुकुम्बासीको छोराछोरी हो। त्यो भर्ती भएको तिनीहरू पनि स्वास्थ्य प्रहरी पनि भर्ती भएको सुकुम्बासीको छोराछोरी हो। त्यसलाई मन परी गर्न पाउँछ बालेन शाहले? त्यसको अधिकार छ। ल भन्नुहोस्, कुनै कानुन छ? एउटा छानबिन गर्नुपर्छ। नेपाली जनतालाई गाँस छ कि छैन, बाँस छ कि छैन भनेर त्यसलाई खन्तलास गर्ने ठाउँमा एकचोटि डोजा ल्याएर हानेर लाखा पाखा बनाइदिने। कहाँ खाएर हान्छ जनता, कहाँ खान्छ? अब पढाइ छैन भएको गुम्बा सुम्बा बुढालिदियो, चुहाइ फुरालिदियो, कहाँको अधिकार पायो त्यसले? तेरो द्वितीयको सरकारमा भने त्यसले मन परी गर्न पाउँछ? जनता ठुलो कि सरकार ठुलो भन्नुहोस्? जनताले चाहे भने त्यो द्वितीयको बहुमतको सरकारलाई झार्न सक्छ, हामीले सक्छ। हामी मर्नु पनि तयार छ। हेर्नुहोस्, त्यो आर्मीको सेनाको त्यो मिसिन गन देखाएर, त्यो खेलाएको मिसिन गन देखाएर, बन्दुक देखाएर जनता डर्नेवाला छैन। तर सुकुम्बासीलाई एउटा निर्णय हुनुपर्छ। हुकुमबासी को हो, सुकुम्बासी को हो, छानबिन नगरिकन एकचोटि डोजर जोत्ने, 35 दिनको म्याद ल्याएर मान्छेको टाउकोमा हेडे बनाउने, त्यसले के गरेको नेपालभरिमा? यस्तो अहिले भएको थियो। यो ज्ञान यो अहिलेको यो प्रधानमन्त्रीले गरेको कुरो यो। यो प्रधानमन्त्रीले चाहन्छ भने रोकोस्, होइन भने काठमाडौँमा नेपाली सुकुम्बासी अल नेपालको सुकुम्बासी जान्छ। हेर्नुहोस्, तपाईँले मैले बाचा गर्छु, मान्छेलाई एकदम टेन्सन भइसकेको छ। रातभरि गरिबले खाएको छैन, आधी खान्छ आधी खाँदैन, काम गरेर जान पाएको छैन, निन्द्रामा सुत्न पाएको छैन यिनीहरू। अनि यो सुकुम्बासी तहसनहस बनाइदिने, लाखापाखा बनाइदिने, तिब्बतबाट आएर बसेछ, हजारौँ पनि जग्गा ओटाएर धरान गरेर बनाएको छ चाइना चोकमा। त्यो पहिला फाल्नुहोस्, त्यसले भोटे सरलाई कहाँबाट आएको त्यसलाई तिब्बत पुऱ्याओस्, बल्ल कुरा हुन्छ यो। तर म यति कुरा राख्दै गर्छु, प्रधानमन्त्रीले यो मेरो चेतावनी हो, यति गाँसबास उडायो भने प्रधानमन्त्री गाँसबास उड्छ, त्यसको घरमा पनि आगो बल्न सक्छ। तर म यति भन्दै अनुरोध गर्दै नमस्कार चाहन्छु।